Corona is terrifying us. It is a dangerous, dangerous things against us. Any moment it can attack us. Any moment. तर यस्तो लाचार र कमजोर सरकार हामीहरूसँग छ, हामी यो सब केही होइन भने जस्तो गरेर सुन्नको लागि विवश छौँ। कुनै जनताको घरमा चुलो बल्दैन अहिले, कुनै छोराले भाइले जब अवसर केही पनि पाउँदैन। अब विश्व फैलिएर चाहिँ रोजगारीमा आफूलाई चाहिँ रत्याएर ती मारेर लास भएर फर्केर आएर भए पनि, आफू लुटिएर भए पनि रेमिटान्स यस्तो यहाँ पठाइदिन्थ्यो। त्यो रेमिटान्सको भरमा यिनीहरू सुतीखेती गरेर खाइराखेको थिए राजनीतिको। अब कोरोना आइपुग्यो, के गर्छन् यिनीहरू अब? तर जे सूचना मसँग छ त्यो भन्नु पनि म उपयुक्त सम्झिन्न के। सो टेरिबल that is. अब अहिले हामी त्यतातिर जाउँ र अनि मानव जातिमाथि आइरहेको यति लामो साङ्घातिक हमलाको विषयमा ट्रम्पको जस्तो चाइनिज भाइरस भनेर ठट्टा गर्दै हिँडौँ, हामी पनि त्यति तल आउँ। अब मैले चाहिँ इतिहासको विद्यार्थी भएको हुनाले इतिहासको पाना सम्झेँ क्या। सेकेन्ड वर्ल्ड वारमा नेपाली योद्धाहरू लडिरहेको थिए विभिन्न मोर्चाहरूमा। एउटा ट्रुपको कमान्ड चाहिँ बबर शमशेरले गर्थे र उनले एउटा चिठी लेखेको छ त्यहाँबाट यहाँ बाबुलाई, मोहन शमशेरलाई। म यसरी युद्धको विभीषिका जो हेरिराखेको छु, सैनिकहरूको जुन घाइते सैनिकहरूको अवस्था देख्दाखेरि म यस्तो द्रवीभूत हुन्छु। कसैको आँखा छैन, कसैको आँखा झुन्डिरहेछ, कसैको खुट्टा छैन, कसैको पेट बाहिर निस्किराखेको छ। यो मान्छेको जीवन भन्ने के रहेछ बुवा लेखिरहेको छु। आज यो विश्व म ठ्याक्कै त्यहाँ देख्छु। मान्छेको जीवन त एकचोटि आउँछ, गएपछि त सिद्धिहाल्यो, त्यसको जिम्मेवारी कसले लिन्छ त? त्यसकारण चाइनालाई मैले देख्दा लखेट्ने समय होइन यो। यो कसरी भएको छ भन्ने कुरा चाइनाले भन्नुपर्छ भन्ने चाहिँ मेरो पनि माग छ। त्यो अब यो म डाक्टर होइन, मैले यो सब भन्नु राम्रो हुँदैन भन्ने लागेरै मैले, किनभने डाक्टरहरू पनि पोलिटिसाइज छन् यहाँ नेपाल। डाक्टरहरू मेडिकल विषयमा डिबेट गर्दैनन् फेरि यहाँका डाक्टरहरू, किन उनीहरूलाई पनि राजदूत हुनु छ बिचरा।
नेपाल आजमा स्वागत छ।
ल हस्, धन्यवाद।
अब यो अहिले विश्वभरि नै कोरोनाको सन्तास छ, यस्तो अवस्थामा नेपालको राजनीतिलाई चाहिँ कोरोनाले कसरी असर पार्ला,
होइन, अब सबै राजनीति चाहिँ कोरोनामा आएर टिकेको छ, किनभने नेपालले कुनै तयारी गरेन भन्ने छ। एउटा सन्त्रस्त मनस्थितिमा हामीहरू जम्मै छौँ। जस्तो मलाई नै भन्नुहुन्छ भने हिजो चाहिँ घाँटी दुखे जस्तो एउटा देखेँ मैले। अब घाँटी दुख्नु पनि यसको एउटा विशेषता हो भनिरहेछ, रुगाखोकी लाग्नु पनि एउटा अर्को विशेषता हो भनिरहेछ। जस्तो तपाईँलाई रुगाखोकी लाग्यो भन्नुभयो, मलाई घाँटी दुख्यो, अनि अर्कालाई ज्वरो आउला, is equal to corona हो। घाँटी दुख्नु, सिँगान बग्नु, ज्वरो आउनु कोरोनाका विशेषताहरू भन्ने छ। अब अस्पतालमा जाउँ, उहाँ पनि एउटा सन्त्रस्त मनस्थिति छ, कोरोना रोगी आयो कि भन्ने सन्त्रासमा उनीहरू त्यहाँ बसिराखेका हुन्छन्। कहाँ त डाक्टरै चिकित्साकर्मीहरू नै भागराभाग गरे अरे भन्ने पनि म सुन्दै थिएँ। किन उसको पनि त ज्यान हुने, चाइनामा जस्तो त्यागी डाक्टरहरू त हामीसँग छैनन्, किन त्यो वातावरण छैन हाम्रो देशमा। लुट्नुपर्छ आफूलाई मात्रै भन्ने हामी त स्कुल अफ थटबाट अभिप्रेरित छौँ। चाइनामा त जुन वुहानमा चाहिँ यो कोरोनाको सुरु भएको थियो, जुन अस्पतालमा जसले पत्ता लगाएको थियो कोरोना नेपाल चाइनामा भयो भनेर, त्यो डाक्टरै बिचरा दिवंगत भइसक्यो नि। त्यस्ता त्यागी स्वास्थ्य कर्मीहरू त हाम्रो देशमा छैनन् होला, किनभने त्याग गर्नुपर्छ भन्ने स्कुल अफ थटै हाम्रो नेतृत्वले दियो, जताबाट पनि आफू हुनुपर्छ भन्ने मात्रै
कसरी असर पार्ला त कोरोनाले चाहिँ?
सिद्ध्याउने भयो नि त। मैले त्यही बेला भनेको थिएँ, दिल्लीबाट म आइरहँदाखेरि मेरो प्लेनमै एउटा अन्तर्वार्ता भएको थियो, अनि ती मैले भनेको थिएँ यो कोरोना भन्नेले चाहिँ पहिलो त भिजिट 2020लाई नै सिद्ध्याइदिन्छ। एउटा ठुलो प्रोजेक्ट कोलाप्स भइयो, त्यसमै करोडौँ रुपियाँ यिनीहरूले प्रयोग गरेको थियो होला, त्यो भुस भइहाल्यो। त्यसपछि मुलुकै लकडाउन हुने भन्ने छ, इन्टरनेसनल कनेक्टिभिटी अवरुद्ध हुने नै भइगयो, अनि टुरिस्टको आवागमन अवरुद्ध हुने बित्तिकै टुरिस्ट सेक्टरको त नेपालको इकोनोमीमा 25% भन्दा बढी नै होला नेपालको इकोनोमीमा जुन कन्ट्रिब्युसन हुन्छ, टुरिज्म सेक्टरको चाहिँ त्यत्रो कन्ट्रिब्युसन छ हाम्रो, ठुलो कन्ट्रिब्युसन टुरिज्म सेक्टरबाट हुन्छ। र हाम्रो इकोनोमी भनेकै मूलत चाहिँ यो सर्भिस सेक्टरकै त इकोनोमी चल्छ हाम्रो देशमा। होटल, अनि एक्सपिडिसन तपाईँ देखिरहनु भएको छ, हिमाल चढ्नेहरू, पर्वतारोहीहरूले बुझाउने रोयल्टी पनि ठुलो स्रोतको रूपमा हाम्रो छ। मुख्य कुरा चाहिँ के भने त्यसमा कैयौँ कामदारहरू जोडिन्छन्, पथ प्रदर्शकहरू जोडिन्छन्, होटल व्यवसायहरू जोडिन्छन्, सबै हाम्रो त आधारित टुरिज्म छ त हाम्रो देशको त। यो सबै अवरुद्ध हुने भयो। अब इकोनोमिक एक्टिभिटी, अब बाहिरसँग एक्टिभिटी रोकिने बित्तिकै जो इकोनोमिक प्याकेजहरू, त्यसै पनि बजेट यिनीहरूले जो बनाइराखेका थिए, कति 15 खरबको बजेट बनाएको थिए क्या, यिनीहरूले फेरि घटाएर 13 खरबमा झारे। त्यसै पनि किन खर्चै गर्न सकेन नि यिनीहरूले। अब यसले त भारीमाथि ढुङ्गा बगाइदिन्छ यसले त।
जस्तै यो कोरोनाको उत्पत्तिसँग रिलेटेड भएर जब यो चिनको वुहानमा त्यो आयो, आइसके पछाडि चिनिया सरकारले चाहिँ त्यो कुरा सार्वजनिक गरेन विश्व सामु। जब धेरै क्षति भइसक्यो चिनमा र विश्वभरि कोरोना फैलिसक्यो, त्यतिखेर मात्रै थाहा भयो कि यो भाइरस हो भनेर। चिनले सुरुमै यसको चेतावनी दिएको भए, बाहिरी विश्वलाई बताएको भए त पुरै विश्व त कोरोना विरुद्ध लड्नलाई तयार भएर बस्थ्यो होला नि।
त्यो एउटा प्रश्न मान्छेले गरेका छन्। तर जुन बेला चिनलाई आक्रमण गरिराखेको थियो यो भाइरसले, त्यो बेला यो विकसित भनेका विश्वका सामाजिक सञ्जाल मात्रै भन्ने कि नेतृत्व तहका मान्छेहरू नै काखी बजाइरहेको त्यस्तो सुन्थेँ म चाहिँ। चाइनिजहरूलाई ठाउँ ठाउँ कुट्ने पिट्ने यस्तो पनि मैले सोसियल मिडियामा देखेको थिएँ। र उनीहरूले के उनीहरू मनोविज्ञानबाट गाइडेड भइराखेका थिए भने यो चाहिँ चाइनाको समस्या हो, चाइना मात्रै यसमा सकिन्छ र यो राम्रो हुन्छ, किनभने त्यसलाई कम्युनिस्ट कन्ट्री भन्थे, त्यसको इकोनोमी विश्वव्यापी बनिरहेको थियो, त्यो सिद्धिने यो मात्रै एउटा उपयुक्त मौका हो भने जस्तो गरेर। अनि चिनियाहरूले हाम्रो पीडामा यसरी काखी बजाउनेहरूको अभिप्राय पनि हामीले अन्तर्हृदयबाट निहालिरहेका छौँ भन्ने खालको रिमार्कले मन छुन्थ्यो क्या मेरो चाहिँ। त्यहाँ बिरामीहरू मर्थे, त्यहाँको कुरा सुन्दाखेरि हाम्रो त जोडिएको देश पनि भयो, एकदम सन्त्रस्त मनस्थिति पनि थियो। किनभने अब चाइनामा आइसक्यो, चाइनामा आइसकेपछि नेपाल त कुनै पनि हालतमा सेप हुन सक्दैन भन्ने र यहाँको म्यानेजरियल आस्पेक्ट पनि तपाईँ सुनिहाल्नुभयो, स्वास्थ्य मन्त्री बोलेको, त्यस्ता जुन देशमा मन्त्री हुन्छन्, एकचोटि हेर्नु, अनेक पटक हेर्नु, उनको बोली हेर्नु, तरिका हेर्नु, बडी ल्याङ्ग्वेज, त्यस्ता जुन देशमा मन्त्री हुन्छन्, जुन देशको प्रधानमन्त्री चाहिँ 12 घन्टा 9 घन्टा बिरामी अवस्थामा रहन्छन्, अनि त्यस्तो मनोविज्ञानमा उभिएको हुनाले अब यसले पनि सिद्ध्याउने भयो होला भन्ने लागिरहेको थियो मलाई। अब अनि त्यही बेला अनि उनीहरूले के भन्यो भने एक थरीले चाहिँ प्रविधिगत हिसाबले यो भाइरस, किनभने अब त केमिकल वार नै हुन्छ भन्ने छ अबको भविष्यमा त
चिनमाथि आरोप पनि लाग्ने गरेको छ नि, यो बायोलोजिकल वेपन टेस्ट गर्दाखेरि असावधानीको कारणले फैलिएको भाइरस हो पनि भन्छन् नि।
होइन। अब यो अमेरिकाले छोडिदिएको पनि त भन्ने नि, भने होइन त। म कुन पोइन्टमा आउँदै थिएँ भने पारदर्शिता भन्ने कुरा महत्त्वपूर्ण हुन्छ म भन्दै थिएँ होइन। अब
जस्तै सर उदाहरणको लागि त्यो जो डक्टरले बाहिरी विश्व सामु बताए यो भाइरसको हो र यसले चाहिँ अलिकति जटिल अवस्था ल्याउन लागेको छ, उनलाई त चिनिया सरकारले अनर्गल प्रचार गरेको, गैरकानुनी हल्ला गरेको भनेर त अबदेखि गर्दैन भनेर क्षमा याचना गर्न लगाएर कागजसम्म गर्न लगाएको कुरा आएको छ नि त। अनि त्यस पछाडि पश्चिमा एउटा मिडियाले उनीसँग सम्पर्क गर्दाखेरि उनले के भनेको छ भने I'm in danger भनेर भनेको कुरा त सार्वजनिक भएको छ।
होइन, त्यसमा दुई मात्रै छैन। चाइनाको जुन प्रणाली छ त्यो प्रणालीमा यो प्रवृत्ति छ भन्ने कुरामा दुई मत छैन। तर अहिले जुन चाइनाले जुन एचिभमेन्ट हासिल गर्यो त्यसलाई चाहिँ के भन्ने त? त्यो त फेरि उसको बलियो पक्ष छ नि त। संसार अब अहिले भनौँ न इटालीमा 80% यसको प्रकोप छ भन्ने छ, जर्मनीमा 70% भन्ने छ, अमेरिकाको हिजो हामीले त्यहाँ हाम्रै नेपाली पत्रकार किरण मराठा भन्ने के अरे नि त, हाम्रै साथी हुन्, उनको म लाइभ हेरिराखेको थिएँ, 52 राज्यमध्ये 50 राज्यमा यो पुगिसकेको छ। अनि अहिले चाहिँ भर्खर एउटा कन्ट्रीको सर्बिया भन्यो, कुनै कुनै यस्तै कन्ट्री, युरोपियन कन्ट्री मध्येकै उसले के भन्यो भने कोरोनाबाट बचाउनको लागि चाइनाभन्दा अरूबाट सम्भवै छैन भनिरहेको छ उसले। यो पोटेन्सियालिटी पनि चाइनासँग देखिन्छ। चाइनाको पोलिटिकल सिस्टममा यो प्रवृत्तिलाई दुरुत्साहन गरिन्छ भन्ने कुरा पनि प्रष्टै छ। अझ यहाँ अझ केसम्म बाहिर त आइरहेछ भनेदेखि जस्तो नर्थ कोरियामा बिरामीलाई नै मारिदिने भन्ने कुरा, चाइनामा पनि बिरामीलाई नै मारियो भन्ने कुरा पनि बाहिर आएछ। किनभने घातक त्यसबाट चाहिँ सङ्क्रमण हुन्छ, त्यसबाट बच्ने एउटा अमानवीय विधिको रूपमा उनीहरूले त्यो टेक्निक ल्याएको भन्ने पनि छँदैछ। हामीलाई चाहिँ के चाहियो भने फ्याक्ट के हो त्यो चाहियो। जस्तो हाम्रो एकजना नेपाली डाक्टर, तिनी चाहिँ तिनका डाक्टर जस्तो छ होइन त, यहाँ अहिले भाइरल भइरहेछन् तिनी, तिनको मैले ध्यान दिएर सुनेको थिएँ। उनले क्याटेगोरिकल्ली के भने भनेदेखि जुन वुहानको एउटा यो तरकारी बजारमा यस्तै खालका जुन सी फुड्सहरू हुन्छन्, सी फुड्सभित्रका दुईटा प्रजातिमा देखिने जीवाणुहरूबाट मानव मात्रामा सङ्क्रमण भएर फैलिएको यो रोग हो भनिरहेछ। अब यहाँ त्योभन्दा अगाडि म के सुनिरहेको थिएँ भने चाइनाले नै, विदेश मन्त्रीले नै क्याटेगोरिकल्ली जहाँ अमेरिकी सेनाहरू आएर बसेका थिए त्यसपछि यो एक्सपोजिसन भएको भने भन्ने कुरा उडन्ते कुरा म यो सुन्थेँ। त्योभन्दा पहिला चाइनाले अघि तपाईँले भनेको कारणबाट यो विस्तारित भएको भन्ने कुरा पनि सुने। साथै तपाईँले जे सोध्नु भएको छ, जे दुर्व्यवहार ती डाक्टर, त्यो पनि मैले सुने, तर त्यसमा डिबेट गर्ने बेला छैन नि त। अब अहिले त तपाईँको मिडियामा म मेडिकल डाक्टर त होइन, तर जे सूचना मसँग छ त्यो भन्नु पनि म उपयुक्त सम्झिन्न के। सो टेरिबल that is. अब अहिले हामी त्यतातिर जाउँ र अनि मानव जातिमाथि आइरहेको यति लामो साङ्घातिक हमलाको विषयमा ट्रम्पको जस्तो चाइनिज भाइरस भनेर ठट्टा गर्दै हिँडौँ, हामी पनि त्यति तल आउँ। अब is this possible? Can I do that?
ट्रम्पले foreign virus भन्नुभएको थियो,
No no, उहाँले त चाइनिज, मैले आफै ट्विट हेरेँ नि, तपाईँले हेर्नु भएको छैन त्यो, I am sure कि तपाईँले हेर्नु भएको छैन त्यो, मैले आफै ट्विट हेरेँ, चाइनिज भाइरस भनेको छ त्यहाँ। अनि त्यस्तो त गर्नु भएन नि त, त्यत्रो जिम्मेवारी बसेको मान्छेले ल चाइना चुक्यो होला, चाइना
तर चिनले के भनेको थियो भने यो चाहिँ अन्डर कन्ट्रोल छ, ह्युमन टु ह्युमन सर्दैन। त्यस पछाडि मान्छेहरूको मोबिलिटी चाइना पनि बढ्यो। आवश्यक सावधानी अपनाएको भए त यति साह्रो हुँदैन थियो होला नि त।
अनि त्यो भन्नु सकिँदैन। मैले चाहिँ विश्वभरि नेपालीहरूसँग म कनेक्ट गरिरहेको छु होइन। अब मैले भने फेरि मैले भन्दाखेरि यो चाहिँ सेन्सिटाइज पनि हुनसक्छ, त्यसकारण म I am controlling myself, किनभने it is very bad and sensitive also. म अब मलाई चाहिँ बाहिर एउटा देशबाट हिजो एउटा आइरहेको थियो सूचना, हामी बजारमा दुईजना मान्छे देख्दैनौँ, टोयलेट पेपर छैन, औषधिहरू छैनन्, के गर्ने होला, कसो गर्ने होला। एउटा मसँग क्लिप छ यहाँ, यो अस्ट्रेलियाको केस हो यो, त्यहाँ पनि चारवटा राज्यमा चाहिँ सङ्कटकाल भइसकेको छ। मैले चाहिँ इतिहासको विद्यार्थी भएको हुनाले इतिहासको पाना सम्झेँ क्या। सेकेन्ड वर्ल्ड वारमा नेपाली योद्धाहरू लडिरहेको थिए विभिन्न मोर्चाहरूमा। एउटा ट्रुपको कमान्ड चाहिँ बबर शमशेरले गर्थे र उनले एउटा चिठी लेखेको छ त्यहाँबाट यहाँ बाबुलाई, मोहन शमशेरलाई, म यसरी युद्धको विभीषिका जो हेरिराखेको छु, सैनिकहरूको जुन घाइते सैनिकहरूको अवस्था देख्दाखेरि म यस्तो द्रवीभूत हुन्छु, कसैको आँखा छैन, कसैको आँखा झुन्डिरहेछ, कसैको खुट्टा छैन, कसैको पेट बाहिर निस्किराखेको छ, यो मान्छेको जीवन भन्ने के रहेछ बुवा, लेखिरहेको छ। आज यो विश्व म ठ्याक्कै त्यहाँ देख्छु, शक्ति राष्ट्रहरू ठट्टा गरिरहेछन्। अब हाम्रो नेपालमा त विषय बिचरा जे म अहिले भनिरहेको छु यति सिरियसली डिबेट भएको पनि म देख्दिनँ यहाँ त।
तर हामी सबै बाँची त राखेका छौँ। अब सुन्दरमणि भनेर त ठुलो डाक्टर हो नि त, टेकुमा जाँचै नगरिकन त्यहाँबाट बिरामी फिर्ता पठाइन्छ भनेर भन्नुभएको छ उहाँले। ल त्यसो भने चाइनामा त त्यो कुरा ल भएछ, अनि हाम्रो नेपालमा भएको यसलाई चाहिँ कसरी लिने त? भोलि घटना भयो यसको जिम्मेवारी कसले लिन्छ त? मान्छेको जीवन त एकचोटि आउँछ, गएपछि त सिद्धिहाल्यो, त्यसको जिम्मेवारी कसले लिन्छ त? त्यस कारण चाइनालाई मैले देख्दा लखेट्ने समय होइन यो। यो कसरी भएको छ भन्ने कुरा चाइनाले भन्नुपर्छ भन्ने चाहिँ मेरो पनि माग छ। त्यो नेपाली जो डाक्टरले भनिरहेको कुरा छ त्यसलाई मैले सिरियसली कन्सिडरेसन लिएको छु। किन नेपाली त लार्जली त बेइमानी नै हुन्छन्, लार्जली नेपालीहरू मैले बेइमानी नै देख्छु विश्वभरिमा। तिनले भनेको कुरा डाक्टर भएको, नेपालमा त डाक्टर पनि नेता जस्ता हुन्छन्
कस्तो बताइन्छ भने सर, यो सरले भन्नुभयो एउटा जीवबाट आएको भनेर, तर यो भाइरस चाहिँ को ओरिजिनै पत्ता लागेको छैन। जस्तै पशुबाट आएको हो कि किरा फट्याङ्ग्राबाट आएको हो कि या अरू केबाट आएको हो, त्यो साह्रो पत्ता लागेको छैन अहिलेसम्म। जस्तै कुनै पनि जीवबाट आएको भए त्यसलाई चाहिँ भ्याक्सिन बनाउनलाई केही गर्नलाई सजिलो हुन्थ्यो भनिन्छ। अनि अर्को भनेको चाहिँ यो जेनेटिक इन्जिनियरिङबाट भएको कारणले गर्दाखेरि चाहिँ त्यो पत्ता नलागेको यसको ओरिजिन भनेर पनि बताइन्छ। चिनले पनि यो जेनेटिक इन्जिनियरिङको परीक्षण गरिरहेको पनि बताइन्छ। त्यो हुँदाखेरि अनि त्यस पछाडि सबै थोक अन्डर कन्ट्रोलमा छ अनि हामी चाहिँ अन्तर्राष्ट्रिय वर्ल्ड हेल्थ अर्गनाइजेसन र अरू देशहरूसँग मिलेर काम गर्छौँ भनेर बताए पनि चिनले सूचना चाहिँ धेरै सार्वजनिक नगरेको भनेर बताइन्छ नि त।
होइन। अब त्यही त, अब हामीसँग त अब किनभने हाम्रो सरकारको क्यापेसिटी र विश्वसनीयता एकदमै कमजोर छ। यसले जे भन्छ हामी त्यो उल्टो बुझ्छौँ। देशभित्रको स्थिति यो छ। अब स्वयं स्वास्थ्य मन्त्री त्यस्तो छ, कति लज्जाको विषय छ त। अब यो प्रश्न उठायो भने अब गोकुललाई सिद्ध्याएपछि अब यो योगेश भट्टराई र स्वास्थ्य मन्त्रीलाई चाहिँ लखेट्ने षड्यन्त्र, प्रतिक्रियावादी षड्यन्त्र हो भनिदिन्छन्, बोल्नै हुँदैन। तपाईँ आफ्नै देशको गाई जात्रालाई छोडेर अर्काको कुरा किन कोट्याइरहनुहुन्छ यहाँ बारम्बार? त्यहाँ ठ्याक्कै जस्तो त्यो डाक्टरको मैले सुनेको छु। अब चाइनिजहरूसँग त हाम्रो एक्सेस छैन, विभिन्न उनीहरूको चाहिँ इन्डियासँग जस्तो एक्सेसेबल पनि छैन ल्याङ्ग्वेज अरू हिसाबले पनि। यो डाक्टर जो नेपाली डाक्टरले भनिरहेछ दुईवटा प्राणीबाट यो ट्रान्सफर्म भएको हुनसक्छ भनिरहेछ। एउटा सिमिलारिटिजको हिसाबले जो सेल्स सिमिलारिटिज हुन्छ त्यो सिमिलारिटी चाहिँ चमेरो एउटा स्न्याक एउटा हो कि भनिरहेछ। क्लियर छ त कुरा? त्यो नेपाली, मैले भने नेपालीहरू बेमान हुन्छन् त्यो कुरा म मान्छु, तर यो डाक्टरले त्यति हदमा बेमान नगरेको हो कि भन्ने म आशा गर्छु। क्या नेपालीको म प्रब्लम देख्छु क्या, आफ्नो पोजिसन पनि मेन्टेन नगर्ने अनि आफ्नो राष्ट्रको त्यो जवाबदेहिता पनि हृदयङ्गम नगर्ने, त्यो समस्या हामीसँग छ, त्यो म मान्छु। तर यति पनि छ जस्तो मलाई लाग्दैन जति चाहिँ यो डाक्टरले भनिरहेको छ। त्यो मैले सुनिरहेको थिएँ र उनले भनेको पहिलोचोटि लाग्छ नेपालमा उनले क्याटेगोरिकल्ली चाहिँ यो उप प्रधानमन्त्रीको नेतृत्वमा एउटा चाहिँ यो कोरोना प्रतिरोध समिति गठन गर्नुपर्छ भनेर 12 बुँदे सुझावै दिएको रहेछ। ईश्वर पोखरेलको नेतृत्वमा त्यो भइ पनि राखेको छ। यिनीहरूले गर्ने सम्भावना त कमै छ, किनभने यिनीहरूको कमिटमेन्ट छैन, यिनीहरूको पद भए पुगिहाल्छ, यिनीहरूको क्यारेक्टर छैन, केही नै छैन यिनीहरूको, त्यो हो। तर विषय त बजारमा आएका छन् नि त। यसलाई हामीले कङ्क्रिटाइज रेकर्ड गरिराख्नु पऱ्यो क्या हिस्ट्रीमा। जस्तो मैले यति कुरा बोलेँ, अब आउने 1000 वर्षको पिँढीका लागि यो सजिलो छैन नि। सुरेन्द्र केसीले पनि यति त भनेको रहेछ, यिनीहरूले यहाँसम्म खेलवाड गरेका रहेछन् भन्ने कुरा त अब रेकर्ड हो नि त।
जस्तै यो कोरोनाको विषय आइसके पछाडि सार्क राष्ट्रहरूको राष्ट्र प्रमुखहरू चाहिँ एकै ठाउँमा भिडियो कन्फरेन्स मार्फत एकै ठाउँमा पुगे। यो विषयलाई चाहिँ सरले कसरी लिनु भएको छ?
अनि यो त अब हामीले सुरुदेखि उठाइराखेको, यो चाहिँ यिनीहरूले सार्कलाई चाहिँ डिफन्ड गराउन चाहन्थ्यो इन्डिया, र बिमस्टेकतिर लतार्न चाहन्थ्यो र पाकिस्तान उसको टार्गेटमा थियो, रङ थियो यो कुरा। तर सुरुदेखि इन्डियाको यसमा विमति थियो, किनभने यसमा चाहिँ नेपाल र बङ्गलादेशको हाई ह्यान्डनेस भएको बुझ्थ्यो उसले। अब हाम्रो सुझाव त के थियो भनेदेखि इन्डिया भनेको इन्डिया हो, उसले चाहिँ एउटा अभिभावकीय भूमिका खेल्नुपर्छ र वरिपरिका साना मुलुकहरूलाई एउटा अगुवाको जस्तो नेतृत्वदायी भूमिका दिनुपर्छ भन्ने हाम्रो चाहिँ यो थियो। तर अब मान्दैनन् उनीहरू। ठुला राष्ट्रको समस्या यस्तो हुँदो रहेछ क्या। चाइनाको कुरा अहिले नै हामीले गऱ्यौँ नि, उसका आन्तरिक समस्याहरू पनि बाहिर ल्यायौँ नि हामीले, तर उनीहरू मान्दैनन् यो कुरा। इन्डियाको कुरा पनि फेरि यही छ, हाम्रो त दुइटै दाजु उस्ता छन् कि यताको दाजु पनि यस्तो छ, यताको दाजु पनि यस्तो छ। त सार्कलाई नत्र भनेदेखि चाहिँ हामीले चाहिँ सक्रिय राख्न सकेको भए आज कतिको काम दिँदो रहेछ त। अब अहिले अनफर्चुनेटली सार्कको चेयर हाम्रो देश छ, एउटा सम्मेलन पनि गर्न सक्दैन।
अनफर्चुनेटली
अनफर्चुनेटली भयो नि त, किनभने हामी यसको लिडमा छौँ, हामी केही गर्न सक्दैनौँ। योभन्दा त नभएकै राम्रो त अनफर्चुनेट नै भयो नि त। यो त जब कि फर्चुनेट हुनुपर्थ्यो। ल तुरुन्त सार्कका भेला साथीहरूलाई म बोलाउँछु, सार्कको सेक्रेटरी पनि यहीँ छ क्यार। यस्तो एउटा चाहिँ सङ्कट आएको बेला किन हामीले एउटा भोइसमा काम नगर्ने र किन चाहिँ कोअपरेसनको एउटा सद्भाव अगाडि नबढाउने भन्ने अहिलेको एजेन्डा हुनुपर्नेमा अब सार्क सुतेर बसिरहेछ।
त्यो प्रधानमन्त्री स्तरीय राष्ट्र प्रमुख सरकार प्रमुख स्तरीय यो छलफलमा सरले चाहिँ नेपालको प्रस्तुति कस्तो लाग्यो? प्रधानमन्त्री ओलीले दिनुभएको अभिव्यक्तिहरू
अब म त प्रधानमन्त्रीको स्वास्थ्यलाई लिएर अहिले जे यो देशले गरिराखेको छ र प्रधानमन्त्रीले जे गरिरहेको छ त्यसमा पुरै असहमत छु। मैले 3 वर्ष अगाडिको एउटा भेटमा भनेको पनि थिएँ, तपाईँको प्रायोरिटी स्वास्थ्य हुनुपर्छ भनेर। उहाँले त्यो कुरा मान्नु भएन। अब उहाँको इच्छा शक्ति चाहिँ अनौठो छ, त्यो तारिफ लायक पनि छ। उहाँले दोस्रो पटक ट्रान्सप्लान्ट गर्नुभयो जुन सम्भवै छैन भन्ने छ। अब त्यसपछिको जुन एउटा स्वास्थ्य सतर्कता उहाँले गर्नुपर्ने त्यो नगरेपछि चाहिँ उहाँका स्वास्थ्य टिमहरू पनि डाक्टरहरू पनि क्रुद्ध छन् भन्ने पनि म सुन्छु। अब प्रधानमन्त्रीको स्वास्थ्यको चासो त आम नेपालीको हो, उहाँहरूले त्यो मान्नुहुन्न, त्यो हाम्रो विषय हो भने जस्तो उहाँ गर्नुहुन्छ। त्यो मनस्थितिबाट म प्रधानमन्त्रीले त्यहाँ के प्रेजेन्टेसन हुन्छ भनेर ध्यान दिएर मैले हेरेको चाहिँ थिएँ। तर अब विचार गर्नु न, मेरो हिजो चाहिँ यहाँ यही हो, यी सानो यो औषधि क्याप्सुलबाट औषधि निकाल्दाखेरि त्यो औषधिको उसले यत्रो घाउ भइहाल्यो। यो यति हो, यी घाउ, यसलाई घाउ पनि भन्न सकिँदैन, तर घाउ नै यसको प्लास्टिकले काट्थ्यो क्याप्सुल निकाल्दा यस्तो गरेको थियो।
प्लास्टिकले काट्यो।
अब बसेर खाने बुर्जुवा ठगेर खाने हात हो नि त हाम्रो त, काम गर्ने उहिले पो खेती किसानी गरिन्थ्यो, बलिया बाकुरा थिए। अब अहिले त बुर्जुवा भइसक्यो हात पनि। अब यहाँ सत्त काट्यो, यसले पोलेर मलाई निदाउन भइराखेको छैन। अब प्रधानमन्त्रीको किडनी नै फ्याँकेको, त्यो बहिनी जसले बिचरा किडनी दिएको छ कस्तो होला त तिनीहरूको विचार गर्नु त। त्यस्तो मान्छेले के बोल्यो होला र त्यहाँ कसरी प्रेजेन्ट गर्यो होला, त्यो त विषय नै छैन नि। मान्छेले पदको लागि मान्छे कति तल आउँदो रहेछ भन्ने कुराको दृष्टान्त हो यो। यति नगर्नुपर्ने केपी ओलीले,
प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ के बताउनु भयो भने यो कोरोनाले पार्ने आर्थिक असरको विषयमा चाहिँ अहिले फोकस गर्न नै सकिँदैन, गरेकै छैनौँ हामीले भनेर भन्नुभयो। बाँकी कुरा सब ठिकठाक छ भनेर भन्नुभएको छ। यसको अर्थ के हो? या उहाँ त्यति धेरै सेन्सिटिभ हुनुहुन्न या उहाँको स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि उपस्थिति मात्रै जनाइदिनु भयो?
त्यसमा दुई मत भएन। तर विषयमा उहाँहरू एकाउन्टेबल हुनुहुन्न भन्ने कुरा नै हो। किनभने इकोनोमी त धेरै तल आइसक्यो त, यसले गर्दा त हाम्रो त चाहिँ ए बाबा ठमेल बजार तपाईँ जानुभएको छैन नि, यो बिचमा जानु भएन, मान्छे जिरो छ त्यहाँ ठमेल बजारमा। होटलहरू सबै चाहिँ बुक गरिएका जति पनि छन् सबै रिजर्भेसन क्यान्सल भइसक्यो। कनेक्टिभिटीको कुरा हामीले अघि पनि गरिहाल्यौँ। यहाँ मेरो आह्वान छ नेपाल सरकारलाई कि एयरपोर्ट रोक्नुपर्छ हामीले। अब मेरो आफ्नै आह्वान छ, किनभने that is a dangerous.
Yogesh Bhattarai पर्यटन मन्त्रीले चाहिँ के बताउनु भएको थियो भने यो कोरोना फ्री कन्ट्री भनेर प्रचार गर्नुपर्छ भनेर पनि बताउनु भएको थियो।
के भने त त्यस्तो
त्यो भनेको विदेशीहरू धेरैभन्दा धेरै ल्याउने, त्यो हुँदाखेरि त रिस्क बेसी हुन्थ्यो नि त, होइन र?
हात तेरिका तपाईँहरूले। अब मैले हिजो एउटा अनलाइनमै मैले एउटा आर्टिकल पढेँ, त्यो चाहिँ इटालियन कोरोना इन्फ्लुएन्स होला अब मान्छेको अनुभूति थियो त्यो। It was a long article, मैले ध्यान दिएर पढेँ त्यो। जे तपाईँले भन्दै हुनुहुन्छ, तपाईँ योगेश भट्टराईले भनेको भनेर जे भन्दै हुनुहुन्छ ती मान्छे त्यहाँ त्यही भन्छन्। र के भन्छन् भने सुरुमा कोरोना केही होइन, यसले केही असर गरेको छैन, हामीलाई पनि त्यस्तै लाग्थ्यो।
त्यसपछि सेकेन्ड स्टेज आयो, हामी अर्को कुरा भन्न थाल्यौँ, थर्ड स्टेज आयो, अर्को कुरा भन्न थाल्यौँ। गर्दा गर्दै त्यसले हामीलाई यति गाँज्यो कि अब हामी उठ्नै नसक्ने अवस्थामा छौँ। त्यसकारण खबरदार विश्वभरिका मान्छेहरू, तिमीहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र तिमीहरूले घरबाट बाहिर निस्किनु हुँदैन। यसको सार चाहिँ त्यही थियो, तिमीहरूले घरबाट बाहिर निस्किनु हुँदैन। दुर्भाग्य आज म तपाईँसँग यहाँ बोल्दैछु, त्यो पढेको हुनाले तत्काल म हिजो दिउँसोभरि घरबाट निस्किनँ। मलाई पनि लाग्यो कि वास्तवमा घरबाट निस्किनु उचित छैन, तर अब यही हो हाम्रो त, आज म यहाँ छु, यसपछि कहाँ जान्छु भन्न सक्दैन। मैले स्ट्याटसमा के लेखेँ भने, corona is terrifying us, it is a dangerous dangerous things against us, any moment it can attack us, any moment. तर यस्तो लाचार र कमजोर सरकार हामीहरूसँग छ, हामी यो सब केही होइन भने जस्तो गरेर सुन्नको लागि विवश छौँ। अनि युनिसेफको एउटा चाहिँ रिलिज गरेको प्रेस स्टेटमेन्ट रहेछ, त्यसलाई मैले सेभ गरेर सेयर गरेको थिएँ मैले हिजो। 7वटा बुँदाहरूमा चाहिँ युनिसेफले तिमीहरूले यसमा सतर्क रहनुपर्छ, यस्तो यसको यो कोरोनाको कत्रो साइज, सेप एन्ड साइज हुन्छ, पब्लिक एवेरनेसको लागि हामीले भनिदियो भने राम्रो पनि हुन्छ होला। 8 घन्टासम्म त्यो चाहिँ लुगामा बाँचिरहन सक्छ अरे त्यो कीटाणु 8 घन्टासम्म, यहाँ कहीँ पनि 8 घन्टासम्म। त्यसपछि चाहिँ त्यसका सङ्क्रमण गर्ने मुख्य रूपमा 2-3 क्षेत्र हुँदो रहेछन्। एउटा त यो सिँगान भयो, यो हावाबाट आउँदो रहेछ, यो सिँगान भयो। अर्को चाहिँ आँखाको आँसु यस्तो भयो। अब 4 दिनसम्म यहाँ अड्किरहँदो रहेछ अरे फेरि यो 4 दिनसम्म। त्यसपछि यो सङ्क्रमण भएर फोक्सोतिर जान्छ। इम्युन क्यापेसिटीको आधारमा तपाईँको इम्युन क्यापेसिटी हाई छ भने तपाईँ बाँच्न पनि सक्नुहुन्छ। अब तपाईँको इम्युन क्यापेसिटी कमजोर, जस्तो मेरो जस्तो, म आफै मैले न्युक्लियर युज गरिसकेको छु, म आफै क्यान्सर आएछु, म आफै, मेरो लागि it is much dangerous. मेरो जस्तो यहाँ अब 60 वर्ष माथि, त्यो इटालीको भाइले त्यही भनिरहेको थियो, यो उमेर सुमेर यस्तो पनि केही होइन त्यहाँ भनिरहेको छ उसले। यहाँ चाहिँ 60 वर्ष माथिलाई बढी डेन्जरस हुन्छ, यस्तो किसिमको मेरो जस्तो यो न्युक्लियर मेडिसिन खाएकोलाई बढी रिस्की हुन्छ यस्तो भन्छन् नि यहाँ। यस्तै हो क्या माधव बाबु। अब यो म डाक्टर होइन, मैले यो सब भन्नु राम्रो हुँदैन भन्ने लागेरै मैले, किनभने डाक्टरहरू पनि पोलिटिसाइज छन् यहाँ नेपाल। डाक्टरहरू मेडिकल विषयमा डिबेट गर्दैनन् फेरि यहाँका डाक्टरहरू, किन उनीहरूलाई पनि राजदूत हुनु छ बिचरा, उनीहरूलाई पनि के के एपोइन्टमेन्ट लिनु पर्छ डाक्टरलाई, के बिचरा डाक्टरले एउटा राजदूत भएर के हुन्छ र?
अब यो कोरोनाको कारणले गर्दाखेरि नेपाललाई चाहिँ कस्तो कस्तो असर पर्ने सम्भावना देख्नु भएको छ सरले?
होइन, मुख्य त हाम्रो इकोनोमी नै हो होइन। अब केही गरी हामीलाई छोप्यो भनेदेखि हामी ट्रिटमेन्ट पनि गर्न सक्दैनौँ, त्यो पनि हो। र मास इन्फ्लुएन्स हुन्छ यसको हामीलाई।
रेमिटेन्स पनि घट्ने देखियो।
बाबाले रेमिटान्स त अब हाम्रो ओह्रालो लागि नै सकेको छ। ए बाबा, रेमिटान्स घट्ने कुरा त कमन भइगयो। विश्वभरि जो नेपालीहरू बसिराखेका छन् नि, अघि मैले नेपालीहरूको क्यारेक्टरको बारेमा कुरा गरेँ नि, विश्वभरिका नेपालीहरूको एउटा ठुलो समस्या के हो भने उनीहरू इलिगल बसिरहेका छन्। टर्किसको कुरा अघि आइराखेको थियो, बढी त्यहाँ पार्सियली युरोपियन कन्ट्री भयो टर्की, सजिलो छ त्यहाँ छिर्नको लागि, त्यहाँबाट डकुमेन्ट बनाएर अन्त युरोपियन मुलुकमा जम्प गर्ने खालको मानसिकताले पनि त्यस्तो भइराखेको भन्ने छ। र अहिले के भइरहेछ भनेदेखि जो इलिगल्ली बसिरहेछन् उनीहरू त चाहिँ लिङ्कमा आउन सक्ने अवस्था भएन नि त, उनीहरू इलिगल छन्, कागज केही पनि छैन, उपचार गर्नु पऱ्यो भने कागज त मिनिमम कुरा भइहाल्यो। त्यसपछि जो त्यहाँको नियमअनुसार जो हेल्थ इन्सुरेन्सका कुराहरू छन् त्यो भएन भने त कुनै ट्रिटमेन्टै गर्न सकिँदैन त्यहाँ। यो नेपालको इकोनोमी के होला, यहाँभित्र कसो होला भन्दा पनि विश्वभरि छरिएर रहेका जो नेपालीहरू छन्, अब अहिले उनीहरूको जस्तो आज मात्रै मलेसिया पनि लक गरिदिइसक्यो होइन, बेल्जियम लक गरिदिइसक्यो। अब फेरि उनीहरूले के गरिरहेछन् भने मलेसियाबाट यता आउन चाह्यो भने चाहिँ आउन दिने, इन हुन नदिने। यहाँ कैयौँ फेरि भिसाको लाइनमा बसिरहेछन्, कागजको प्रक्रिया अमेरिकाले पनि त्यो चाहिँ पोस्टपोन गरिदिइसक्यो। मैले त कोरोना भनेको चाहिँ ग्लोबल इमर्जेन्सी हो यो। Now The world is at war and they have declared global government in the emergency period. मैले देख्दा त्यो हो। अब हाम्रो यहाँ त ठट्टा गरिरहेछ, म बुझ्दिनँ कि कसरी यिनीहरू यस्तो गरिरहेछन् अनि वार कसरी हो भने यो त यसरी पनि भयो कि यो केमिकल एउटा केमिकल्ली प्रोडक्ट एउटा भाइरस हो पनि तपाईँले नै भनिरहनु भएको छ भनेपछि त्यो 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 हिसाबले पनि भयो।
वार कसरी भयो? होइन, त्यो त आरोप पो लाग्यो हो त।
अर्को हिसाबले के हो भने मानव जातिमाथि नै यो कोरोना भन्ने भाइरसले चाहिँ एट्याक गरेको, त्यो हिसाबले वार भयो। यो मानव जातिमाथि नै एट्याक गरिदियो भाइरसले। जस्तो हतियारको युद्ध अर्को कुनै मुलुकले अर्को मुलुकलाई गरेको युद्धलाई मात्रै युद्ध नमानिकन भाइरसले नै मानव जातिमाथि एट्याक गरेको हिसाबले वार भयो कि यो। अब यो भन्नु जस्तो हिजो न्युयोर्क सिटीको कुरा आइरहेको थियो, न्युयोर्क सिटी जस्तो संसारको सबभन्दा बिजिएस्ट सिटी ह्युमनलेस भनेको कत्रो हो त त्यो? कहिलेसम्म त्यसरी बाँच्न सकिन्छ त त्यहाँ? कहिलेसम्म घरबाट बाहिर नआउने? जस्तो हामीलाई पानी नहुनु, बिजुली नहुनु समस्या हो, त्यसरी नै टोयलेट पेपर नहुनु चाहिँ उनीहरूको लागि सबभन्दा ठुलो समस्या रहेछ। टोयलेट पेपरको लागि एउटा डिपार्टमेन्ट स्टोरमा लडाइँ गरिरहेको देखाइरहेको थियो कि मान्छेले त्यहाँ किन्नलाई गएको टोयलेट, उसले पनि त्यही तान्यो, उसले पनि त्यही तान्यो, एक बन्डलभन्दा बढी टोयलेट पेपर छैन। त मानवमै चाहिँ हानाहान हुने स्थिति देखा पऱ्यो नि। नेसनले नेसनलाई हाने जस्तो मान्छेले मान्छेलाई हान्यो, त्यो हिसाबले पनि वारको रूपमा यो भयो। अब यो हिसाबले त बिस्तारै लुटपाटमा जान्छ विषय। यसरी चाहिँ यो युद्धको एउटा युद्धमा पनि के हुन्छ त त्यही हुन्छ, भागदौड मचिन्छ, हानाहान हुन्छ, काटाकाट हुन्छ, युद्धमा पनि त्यही हुन्छ। यो चाहिँ कोरोनाले त्यही स्थिति ल्याएको हिसाबले यसलाई वार भन्नु खोजेको हो।
सरले समय दिनुभयो, सरलाई धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।